आइतबार काठमाडौँ महानगरपालिकाले 25औं महानगर दिवसको अवसरमा सडकमा जीवन व्यतीत गर्न बाध्य बेसहारा, अभिभावकविहीन तथा सबै समूहका व्यक्तिलाई उचित बसोबास र स्याहार सुसारको व्यवस्था सहित सडक मानव रहित महानगरको घोषणा अभियान सुरु गरेको छ। भरतपुर महानगरबाट सुरु भएको यो अभियान नेपालका 77 जिल्लामा सञ्चालन गर्ने भएको छ। काठमाडौँ महानगरपालिकालाई सडक मानव रहित बनाउन र गाँस बास र कपासबाट कसैलाई वञ्चित हुन नदिन सडक मानव रहित महानगर बनाउने यो योजनालाई अघि सारेको काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यले बताए।
ऐतिहासिक निर्णय गरेका छौँ, त्यसको लागि तपाईहरु सबैको साथ र समर्थन चाहिन्छ। सहयोगापेक्षी मानवमुक्त सहर बनाउने भनेको त्यति सजिलो होइन। अहिले हामीले बेलुकातिर हेर्न चाहिँ त्यही त्यसरी सडकमा बोरा ओढेर सुतिरहेका देख्छौँ, एक छाक खानालाई मागिरहेको र एक छाक खानालाई खुट्टा समातिरहेको हामी देख्छौँ। भोलिका दिनमा त्यस्ता कोही पनि व्यक्ति यहाँ सहरमा नभेटियोस्। त्यो निर्धारण गरेको 3 महिना लक्ष्य तोकेका थियौँ। 3 महिनाभित्र काठमाडौँ महानगरपालिकाभित्र कोही पनि त्यस्तो बेसहारा व्यक्ति सडकमा नभेटाउने गरिकन हामीले काम अगाडि बढाउने प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यसलाई हामी 1 महिनामा काम सम्पन्न गर्न सक्ने गरी अगाडि बढाउन चाहन्छौँ। त्यसको लागि सबैबाट सहयोगको अपेक्षा गरेका छौँ।
कोही पनि बेसहारा असहाय हुन नपरोस्, सबैलाई समान हक र अधिकार सहित बाँच्न पाउन् भन्ने उद्देश्यले मानव सेवा आश्रमको स्थापना भएको दावी गरिएको छ। सडक पेटीमा अल्पत्र परेका व्यक्ति, असहाय, अपाङ्ग, मनोरोगी सबै समूहका व्यक्तिको उद्धार गरेर मानवताको पहिचान दिने मानव सेवा आश्रमका प्रमुख संरक्षक डाक्टर गोविन्द टण्डन बताउँछन्।
उत्कृष्ट जीवन, शाश्वत चिन्तन, साँचो जीवन निर्माण अभियानको मातृत्वमा सञ्चालित मानव सेवा आश्रमको एउटा लक्ष्य विक्रम सम्वत 2082 सालसम्म नेपाललाई मानवताको देश बनाउने र नेपालको सडक पेटीमा कोही पनि नरहने, यसरी सहयोगापेक्षी मान्छेहरू नरहने अवस्थाको जुन सूत्रपात गर्ने गरिकन अभियान सुरु भएको थियो 7 वर्ष अगाडि, त्यही 7 वर्ष अगाडिको अभियानको निरन्तरता यो हो। यसै गरी हामीहरू सातै प्रदेशमा जाँदैछौँ। त्यस्तै गरी अब महानगरपालिकाको हिसाबले काठमाडौँ महानगरपालिका दोस्रो नम्बरमा अहिले घोषणा गरेको हो। योभन्दा अगाडि भरतपुर महानगरपालिकामा घोषणा भइसकेको छ। त्यो अनुसार अब अहिले त्यहाँ सडकमा कोही पनि सहयोगापेक्षी व्यक्तिहरू सडकमा भिक्षा मागेर अथवा चाहिँ अभिभावकविहीन बनेर बसेको अवस्था छैन।
नागरिकलाई नागरिकको हकको अनुभूति दिने नाममा विभिन्न कार्यक्रम आयोजना गर्ने गरिन्छ, तर एकपटक कार्यक्रम गरेपछि बिस्तारै सबै सेलाएर जाने प्रवृत्ति देखिँदै आएको छ। काठमाडौँ महानगर देशको संघीय राजधानी समेत भएको महानगर हो। यसैले यो महानगरमा कोही पनि खान बस्न लाउन नपाउने अवस्था हुनुहुँदैन। महानगरले अभियान नै चलाएर सडक मानव मुक्त गर्न खोजेको छ। सडकमा पेसाको रूपमा मानिसलाई भिख माग्न लगाउने प्रवृत्तिलाई समेत महानगरले निरुत्साहित गर्न खोजेको छ। तर यो अभियान प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ या हुँदैन, विगतमा महानगरका नारा, प्रतिबद्धता र व्यवहार हेर्दा शंका गर्ने ठाउँ बाँकी नै छ। क्यामेरा पर्सन आशा राईका साथमा एबीसी रिपोर्टर सावित्री जोशी, काठमाडौँ।